चाहिँ हामी पहिलाको जसरी जुन अझै पनि अजित मिजार अझै पनि उहाँको लास टिचिङ अस्पतालमा छ, उहाँले न्याय पाउन सक्नु भएको छैन। अपराधीलाई उम्कन दिनु हुँदैन भनेर हामीले जुन अहिले एउटा म्यासेज दिएर सडकमा आन्दोलन छेड्यौँ।
हामी त्यही जातमा रहिरहन्छौँ, हामीलाई विभेद गरिरहनुहोस् भनेर हामी आन्दोलन गर्न आएका होइनौँ। हिजोदेखि थिचो मिचो गरिएका, दबाट दलिएको, लबाट लछारिएको, होइन तबाट तपारिएको, हामी सेते दमाई जस्ता मान्छेहरू, मना सार्की जस्ता मान्छेहरू राज्यबाट कुटिएर कहिलेसम्म मर्नुपर्ने हो?
तर चाहिँ नि यहाँ आन्दोलनमा यो दलित युवाहरू मात्रै छैन, समग्र युवाहरूको चाहिँ नि मन जित्नुपर्छ, राष्ट्रिय मुद्दा बनाएर यी समाजमा भएका विकृतिहरूलाई चाहिँ समूल अन्त्य गर्नुपर्छ भन्ने ढङ्गले नै हामी युवाहरू लागेका छौँ।
आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि जाति, जनजाति, यो ऊ अन्य सङ्गठनहरू निर्माण गर्दै।
शिवकोटी यहाँहरूलाई स्वागत गर्दछु। नवराज बिक भाइको न्यायको लागि जुन मण्डलामा आज एक किसिमको आन्दोलन, एक किसिमको सरकारलाई सुझाव र सरकारसँग अनुरोध रिक्वेस्टको रूपमा गरियो, यसले मण्डला ततायो। यसै विषयमा जो अभियन्ताहरू हुनुहुन्छ, जो समाजसेवी हुनुहुन्छ, तपाईँहरूको अगाडि हुनुहुन्छ, क्रमशः म उहाँहरूलाई सर्वप्रथम सबैजनालाई एकैचोटि welcome गर्दछु। र आयोजक पनि हुनुहुन्थ्यो, तपाईँहरूको भाषण पनि हामीले सुन्यौँ र राम्रो लाग्यो। पहिलो प्रश्न म यहाँसँगै गर्न चाहन्छु, यति धेरै प्रयासको बावजुद अब के नवराज विकले न्याय पाउँछन्?
अब धेरै अगाडिदेखिको यो राज्य व्यवस्थाको संरचना हेर्ने हो भने हामी न्यायको लागि कम आशावादी छौँ। तैपनि अहिले हामीले युवाहरूले यो रुकुममा जुन नरसंहार जातीयताकै आधारमा जुन घटना घट्यो त्यसको लागि चारैतिरबाट बुलन्द आवाज उठिरहेको अवस्थामा हैन सरकारलाई धेरै ठुलो प्रेसर परेकोले गर्दाखेरि अस्ति भर्खरै पनि हैन प्रहरी प्रशासनले पनि हैन यसलाई चाहिँ अब यो दुई तिनवटा समग्र एउटा त अब त्यो जाति विभेद, अर्को भनेको हत्या योजना लगायतले तिनवटा मुद्दा दर्ता गरेपछि त्यो मुद्दालाई दर्ता गरेपछि हामी पनि के आशावादी छौँ भने आजीवन जन्म कैद सहितको मुद्दा दर्ता गरेकोले गर्दाखेरि हामी त्यसमा चाहिँ अलि आशावादी छौँ। योचोटि चाहिँ दलित समुदाय नभएर पनि समग्र अरू समुदायले पनि जोडतोडले यो आवाज उठाइदिएकोले गर्दा सदन सडक राम्रो तताएकोले गर्दाखेरि चाहिँ हामी पहिलाको जसरी जुन अझै पनि अजित मिजार अझै पनि उहाँको लास टिचिङ अस्पतालमा छ, उहाँले न्याय पाउन सक्नु भएको छैन हैन, त्यस्तै अरू पनि कैयौँ समुदायहरूले पाउनु भएको छैन। त्यसले गर्दाखेरि यो आन्दोलन यो चोटिको हाम्रो प्रेसरले चाहिँ पक्कै पनि राज्यले सकारात्मक गरेर सोचेको छ। त्यसले गर्दा हामी चाहिँ अलि आशावादी छौँ। यदि यो भएन भने हाम्रो यो आजको सडक आन्दोलन सिम्बोलिक मात्र हो। अब हामीले चाहिँ अहिले युवा, दलित युवा मात्र नभएर सम्पूर्ण अहिले यो परिवर्तनका लागि साथ दिने सामाजिक चेतनाबाट माथि उठेका युवाहरूलाई एक ठाउँमा ल्याएर अब यो सामाजिक न्यायको आन्दोलनमा लाग्नुपर्छ। यो अपराधीलाई उम्कन दिनु हुँदैन भनेर हामीले जुन अहिले एउटा म्यासेज दिएर सडकमा आन्दोलन छेड्यौँ त्यसको रूपलाई हेर्ने हो भने होइन, यसको दबाबलाई हेर्ने हो भने भोलिका दिन पक्कै पनि न्याय हुन्छ भन्ने आशावादी छौँ। यदि त्यो भएन भने यो सडक आन्दोलन अझ उग्र रूप लिनेछ। तपाईँले हेर्दै गर्नुहोला, हामी न्याय दिलाएरै छाड्छौँ भन्ने म भन्न चाहन्छु।
यी अजित मियारको बारेमा यहाँले जुन राख्नुभयो, लकडाउनको भोलिपल्टदेखि यी हाम्रा सारा क्यामेरा टिचिङ हस्पिटल पुग्ने कुरा यहाँलाई जानकारी गराउँदछौँ। र म यहाँसँग आउँछु, यहाँ आयोजक पनि हुनुहुन्थ्यो, यहाँहरूलाई सुरुवाती दिनदेखि मिडियाले सपोर्ट गरेको थियो, मेरो अथवा हामी सबैको मिडियाले पनि सपोर्ट गरेको थियो। तर आज एउटा नारामा मैले प्रश्न गर्न चाहेँ, एकातिर भन्नुहुन्छ जातीय प्रथा मुक्त गरौँ, अर्कोतिर भन्नुहुन्छ दलित समाज एक हौँ, दलित समाज जिन्दाबाद। तपाईँहरूले कि मानव समाज जिन्दाबाद भन्नु पर्थ्यो कि दलित हामी रहिरहन्छौँ भन्नु पर्थ्यो? यहाँ दूर निक्ल्यो नि, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो एउटा यो दलित भन्ने चाहिँ जात व्यवस्था चाहिँ होइन।
हजुर, फेरि कसरी जिन्दाबाद भयो त?
अनि अर्को दोस्रो यो कसरी हो भने, जस्तै चाहिँ पहिलाको जात व्यवस्थामा एउटा चाहिँ हामीलाई डिभाइड गरिसकेपछि हामी धेरै वर्ष सदियौँदेखि पुस्तौँदेखि हामीलाई चाहिँ जुन चाहिँ जातमा डिभाइड गरियो, त्यो जातमा सङ्घीयताको आधारमा अहिले सङ्घीयतामा आइपुग्दै गर्दाखेरि पनि, गणतन्त्रमा आइपुग्दै गर्दाखेरि पनि, प्रजातन्त्रमा पनि होस् अथवा त्यो राणातन्त्रमा पनि होस्, तर के हो भने त्यो जातको आधारमा छुट्याइयो। जातको आधारमा छुट्याइँदै गर्दाखेरि समावेशीका कुरा उठे। समावेशीका कुरामा सम्मानित शब्द भनेको यो समुदायलाई दलित शब्द हो है, यसलाई सम्मानित शब्द भनेर भन्दै गर्दाखेरि जस्तै विभिन्न चाहिँ जातका रङहरू दियो, सङ्घीयताको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा तपाईँले देख्नुभयो यहाँ चाहिँ आदिवासीको छुट्टै छ, जनजातिको छुट्टै छ, दलितको छुट्टै छ। तर यो के हो भने विभिन्न आफ्ना पहिचान र आफ्ना मुद्दाहरूलाई एकीकृत बनाउने एउटा समूह हो। हामी त्यही जातमा रहिरहन्छौँ, हामीलाई विभेद गरिरहनुहोस् भनेर हामी आन्दोलन गर्न आएका होइनौँ। हामी के हो भने हिजोदेखि थिचो मिचो गरिएका, दबाट दलिएको, लबाट लछारिएको, होइन तबाट तपारिएको समुदायलाई एकीकृत हुने यो चाहिँ सुनौलो अवसर हो। हाम्रा अधिकारहरू कहिलेसम्म कुण्ठित रहन्छन्? हामी सेते दमाई जस्ता मान्छेहरू, मना सार्की जस्ता मान्छेहरू राज्यबाट कुटिएर कहिलेसम्म मर्नुपर्ने हो होइन? के अरे हाम्रो शम्भु सदा जस्तो चाहिँ
अझै म मेरो प्रश्नमा आएँ, जस्तो मैले भन्न खोजेको यहाँहरूलाई सम्भवतः हामी मिडियाकर्मी र उहाँ समाजसेवी जति उहाँहरूले जति कसले नै गरेको छ र प्रत्येक पाइलामा तपाईँहरूको आवाज हामी उठाउँदैछौँ। मेरो प्रश्न एकातिर दलित जिन्दाबाद, अर्कोतिर जातीय जुन प्रचलन छ यसलाई अन्त्य गरौँ, यो विवादित देखिन। एकातिर तपाईँले मानव जाति जिन्दाबाद भन्नु पर्थ्यो है, नेपाली जिन्दाबाद भन्नु पर्थ्यो, यता दलितलाई पनि प्राय प्रमोट गरिराख्नु भएको छ, यता जातीय प्रथा पनि समाप्त पारौँ भन्नुहुन्छ, यो बाध्य नि कुरा।
यो बाजिएको छैन। यो स्वस्फूर्त तरिकाले आफ्नो समूहहरू छन्। नेपालमा तपाईँले चाहिँ मिडियामा कहिलेकाहीँ राम्रो सपोर्ट गर्नुभएको छ, विभिन्न जात जातिको यो साझा फुलबारी हो भनेर। यो साझा फुलबारी हुँदै गर्दै गर्दाखेरि दलितको नाममा मात्रै विभेद भयो क्या। विभेद हुँदै गर्दाखेरि अब विभेदहरू एक हुँ भन्ने हो क्या। विभेद अरू उत्पीडन वर्गहरू पनि आउनुहोस्, अब नबढोस् भन्ने कुरा हो।
अब नबढोस् भन्ने कुरा,
विभेद उत्पीडनमा परेका चाहिँ आदिवासी होस्, दलित होस्, जनजाति होस्, ब्राह्मण होस् अनि हाम्रो महिला होस्, होइन, सबै एकीकृत बुलन्द आवाज गर्नका लागि हाम्रो लडाइँ हो। हाम्रो लडाइँ भनेको कुनै जात विशेषको लडाइँ होइन, हाम्रो लडाइँ भनेको राज्यसँगको लडाइँ हो। हामी राज्यसँग कति मानवताको लागि लडाइँ हो।
मानवताको लागि लडाइँ
हामी कहिलेकाहीँ हामीलाई पनि रहर छ, हामी चाहिँ लिपुलेखमा जानका लागि, लड्नका लागि, तर यो राज्यले हामीलाई मानवै स्वीकारेको छैन। अनि हामी यो राज्यसँग हामी कहिलेसम्म भिख माग्ने? हामीलाई एमसिसीका कुरा गर्न हामीलाई पनि रहर छ, तर हामी मानव अहिलेसम्म चाहिँ कहलिएका छैनौँ। यो समाजले हामीलाई मानव स्वीकार गरेको छैन। साँच्चीकै भोक र प्यास लागेको मान्छेलाई के चाहिँ विभेद हुन्छ? त्यतिखेर प्यास हुँदैन। त्यो के साँच्चीकै रगत सेतो र रातो हुन्छ, कालो हुँदैन। त्यतिखेर चाहिँ जसको रगत पनि बाँच्नका लागि चाहिन्छ भने हामी त मानव हुँ नि। मानवले एउटा कुकुरभित्र पस्दासम्म कुकुरलाई राम्रोसँग 84 व्यञ्जनको खाना खुवाउने मान्छेहरू छन् भने हामी त मानव हौँ। एउटा सदाशङ्कर, एउटा शाह बिचरा चाहिँ सिरामा चाहिँ नपाएर मर्यो, के खान नपाएर। ऊ त्यसको चाहिँ कुरा कसले बुझिने? यो राज्य कहाँ छ, कहिलेसम्म छ, कहिलेसम्म विभेद सहिरहने भन्ने कुरामा हामी दलित संयुक्त युवा सङ्घर्ष समितिद्वारा आयोजना गरिएको कार्यक्रम हो। हामी विभिन्न सङ्गठनमा छौँ आबद्ध, म आफै पनि नेवी सङ्घमा आबद्ध छु। एउटा नेवी सङ्घको आन्दोलनबाट म आफै नेता हो। तर मैले के भने राज्यमा हाम्रो अधिकार स्थापित गर्नका लागि समावेशीका नाममा समावेशी गरियो, संविधानको नाममा संविधानमा लेखियो, तर लेखियो मात्रै, त्यो कुन चराको नाम हो अहिलेसम्म निर्मला भएन, थ्योरीमा गइदियो।
प्र्याक्टिकल्ली भएन, थ्योरीमा गइदियो।
त्यसैले के भने लेखियो यो राज्यमा यस्तो चाहिँ लेखियो कि जुन कि हामी न्याय माग्न सरकारलाई घचघुच्याइरहेका छौँ, सरकार ठाडो चाहिँ के भने बचाउनका लागि लागिपर्छ। तपाईँले चाहिँ
म यही विषयमा म यहाँसँग आएँ प्रश्न लिएर। जब खाना पकाइन्छ ती प्लेटहरू पनि सफा गरिन्छ, भाँडाहरू पनि सफा गरिन्छ, चुलोको अझ सम्मान हुन्छ। हामी भाँडा सफा गऱ्यौँ, हामीले प्लेट सफा गऱ्यौँ, तर चुलोलाई बिर्स्यौँ। चुलो अर्थात् नेपाल कम्युनिस्ट पहिलाको माओवादी। दीनानाथ शर्माले संसद भवनबाटै यता एउटा दादागिरी शैलीमा के भन्नुहुन्छ भने अनुसन्धान भएको छैन, प्रहरीले सत्य तथ्य पत्ता लगाएको छैन, तर उहाँ बचाउनको लागि होइन खोलामा गएर फाने भन्नुहुन्छ। हामी सबैलाई गाली गर्छौँ, उहाँ विरुद्ध कसैले बोल्दैन, किन, के का लागि?
होइन, हामीले जनार्दन शर्माको संसदमा जुन उहाँले दिएको अभिव्यक्ति छ त्यो अभिव्यक्ति विरुद्ध पनि कुरा उठाइराखेका छौँ। किनभने एउटा नेताले आफ्नो राजनीतिक क्षेत्रलाई प्रोटेक्सन गर्नका लागि उहाँले कुरा गर्ने हो, तर चाहिँ नि हिजो जनयुद्ध छेड्दाखेरिको बखतमा अनि सम्पूर्ण चाहिँ नि उत्पीडित समुदायलाई एकीकृत गर्दै विभिन्न राज्यहरू बाँड्दै हिँडेको सन्दर्भलाई लिएर अथवा चाहिँ नि दलित समुदायको मुक्तिका लागि उहाँहरूले गरेका क्रियाकलापहरू लाई चाहिँ पनि हामीले हेर्दै अब उहाँहरूले त्यतिखेर कुन कुन विषयहरू उठाउनु भएको थियो र चाहिँ नि उत्पीडित समुदायलाई एकीकृत गर्नुभयो, त्यसको चाहिँ नि परिणाम त यो चाहिँ नि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि मात्रै मुद्दा उठाइएको रहेछ
उहाँ बचाउने अभियानमा हुनुहुन्छ।
भन्ने हामीले चाहिँ लागेर नै हामीले विभिन्न चरणमा हामीले आफ्नो ढङ्गले
तर यो चुलो हो भने चुलो विरुद्ध चाहिँ हामीले यहाँ सुन्यौँ नारामा एकजनालाई मात्रै जनार्दन शर्माको नाम लिनुभयो। रियालिटीमा उहाँको बचाउने अधिकार छ, संसदले उहाँलाई त्यो अधिकार दिएको छ, संविधानले दिएको छ, प्रहरीले अनुसन्धान गरेको छैन, मान्छे खोलामा मात्रै झरेका छन्, तर उहाँ बचाउनमा लाग्नुहुन्छ। उहाँलाई यो अधिकार कसले दियो?
छैन, त्यो उहाँको चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नका लागि उहाँले चाहिँ सदनमा कुरा गर्नुभएको हो। सदनमा कुरा गर्दाखेरि पनि सदनमै पनि नेकपाका अरू सांसदहरूले पनि अरू माननीयहरूले पनि उहाँको कुरामाथि नोट अफ डिसेन्ट के अरे टिप्पणी उठाउनु भएको छ होइन। अब नेकपाका अरू नेताहरूले पनि उहाँले चाहिँ गलत गर्नुभएको छ भन्ने कुराहरू उठिरहेको छ। यस्तो सन्दर्भमा उहाँले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि आफ्नो निर्वाचन क्षेत्र बचाउनलाई अथवा चाहिँ आफ्ना आसेपासेहरूलाई बचाउन, आफ्ना भाइ बर्दारहरूलाई बचाउनका लागि मात्रै राजनीति गर्नुभएको हो भनेदेखि इतिहासले उहाँलाई चाहिँ नि अवश्य हेर्नेछ होइन। उहाँको चाहिँ राजनीति कहाँसम्म जान्छ भन्ने कुरो इतिहासले नै
इतिहास त कस्तो छ भने तपाईँहरू जस्तो युवाले नबोलेसम्म, समाजसेवीले नबोलेसम्म हामीलाई इतिहास थाहा छ। कमल थापा एमसिसीको पक्षमा हुनुहुन्छ, शेरबहादुरज्यू एमसिसीको पक्षमा हुनुहुन्छ, कसको इतिहास कसले गर्ने, तर युवाले त एक हिसाबले आवाज उठाइदिनु पर्यो नि होइन र?
हो। त्यसैले गर्दाखेरि समग्रमा अब यहाँ चाहिँ माइतीघर मण्डलामा महिना दिनदेखि चाहिँ आन्दोलनहरू चले, विभिन्न चाहिँ राजनीतिक पार्टीका चाहिँ पोस्टरहरूमा चले, दोकानै पनि चले यहाँ। तर अब यो चाहिँ देश परिवर्तन गर्नका लागि 7 सालमा पनि युवाहरूले नै आन्दोलन गरेपछि परिवर्तन भएको हो। त्यसलाई चाहिँ नि 46 सालको जनआन्दोलन पनि युवाहरूकै कारणले चाहिँ नि उत्कर्षसम्म पुगेर चाहिँ व्यवस्था परिवर्तन भयो। 62-63 सालको आन्दोलनमा पनि युवाहरू नै लागेका हुन्। अब यो चाहिँ नि समाजमा भएका विकृतिहरू, यो चाहिँ नि सामाजिक कुरीतिहरू, विकृतिहरूलाई चाहिँ नि समूल अन्त्य गर्नका लागि अब युवाहरू एकजुट हुनुपर्छ होला। ब्यानरमा चाहिँ नि दलित युवाहरूको चाहिँ नि एकीकृत रूपमा चाहिँ नि गऱ्यौँ, तर चाहिँ नि यहाँ आन्दोलनमा यो दलित युवाहरू मात्रै छैन, समग्र युवाहरूको चाहिँ नि मन जित्नुपर्छ र यो एकीकृत रूपमा चाहिँ नि यसो मुद्दा उठाएर यसलाई चाहिँ नि राष्ट्रिय मुद्दा बनाएर यी समाजमा भएका विकृतिहरूलाई चाहिँ समूल अन्त्य गर्नुपर्छ भन्ने ढङ्गले नै हामी युवाहरू लागेका छौँ।
सरलाई एउटा परिचय गर्न चाहेँ, सुरुमा परिचय नै पाउन सर।
प्रदीप सोब।
प्रदीप सर, म एउटा प्रश्न गर्न चाहेँ, जस्तो नेपालमा धेरै समयदेखि धेरै किसिमले फाइदा पनि भयो राष्ट्रलाई र धेरै ढाँटेका पनि छन् नेतृत्व पङ्क्तिबाट। वर्गीय समाजको कुरा आयो, आज यहाँ नवराजजीको समर्थन गर्दै जाँदा उहाँले न्याय पाउनुपर्छ भन्दै जाँदा दलित जात नबनेर जनतालाई स्वास्थ्य र शिक्षा फ्री गर, वर्गीयताको हिसाबमा गर, जात जातिको नाममा गर, कोटा हटाउ जस्ता नारा चाहिँ किन आउँदैनन् सर?
हो, धन्यवाद है। यो मुख्य एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले चाहेको त्यही थियौँ। हिजो हामी चाहिँ अर्थात् कुनै पनि स्वरूपले चाहिँ लोकतान्त्रिक आन्दोलनसँग जोडिँदा हामी कुनै पनि स्वरूपको चाहिँ जातीय व्यवस्था अनि कुनै पनि स्वरूपको चाहिँ विभेदको व्यवस्था चाहिँ अन्त गर्नुपर्छ भनेर हामी लोकतान्त्रिक आन्दोलनमा जोडियौँ होइन। त्यसले त्यो आन्दोलनले अपेक्षा गरेको एउटा पक्ष के थियो त भनिकन भन्दा दलित, जनजाति यी लगायतका चाहिँ अन्य यस्ता किसिमका चाहिँ जुन किसिमको जातीय व्यवस्था छ यसलाई चाहिँ निरुत्साहित पार्नुपर्छ, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने किसिमको पक्षमा लाग्यौँ। त्यो विशेष गरिकन चाहिँ यो लोकतान्त्रिक आन्दोलन त्यहाँभन्दा अगाडि चलेका आन्दोलनमा विशेष गरी कम्युनिस्ट पार्टीहरूले चाहिँ यसको पक्षमा चाहिँ व्यापक रूपले चाहिँ उठायो, जो वर्गीयताको मुद्दाको पक्षमा उठायो। त्यो वर्गीयताको मुद्दा पछि गएर चाहिँ यो अघि एकजना साथीले भने जस्तै यो आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि जाति, जनजाति, यो ऊ अन्य सङ्गठनहरू निर्माण गर्दै गए। त्यो पनि कसरी गयो भने मार्क्सवादभित्र चाहिँ वर्गीयताको कुराको अध्ययन गर्छ, वर्गीयताको पक्षमा कुरा गर्छ, तर त्यहाँ जातको कुरा गर्दैन। हामी अन्तर्राष्ट्रिय जाति हौँ भनिकन भन्छ। म कम्युनिस्ट पार्टीको चाहिँ सदस्य बन्दा, म कम्युनिस्ट पार्टीमा लाग्दा मैले के सोचेको थिएँ भने चाहिँ यसले जात पनि मान्दैन, यसले भात पनि मान्दैन, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर लागेको थिएँ। तर त्यसलाई पछि गएर चाहिँ विभिन्न किसिमले तोडमोड गर्यो। यो राजनीतिक अभिष्ट पुरा गर्नका लागि चाहिँ यसलाई यतापट्टि ल्यायो। यो महत्त्वपूर्ण पोइन्ट पक्ष छ। अबको आन्दोलन चाहिँ मुख्यतया चाहिँ वर्गीय हिसाबले चाहिँ सम्बोधन गरियोस् भन्ने किसिमको आन्दोलन चाहिँ निर्धारण गर्नुपर्छ होइन होइन हो, सबैले हुनु पऱ्यो।
एउटा बाहुनको खुन होस्, गरिब छ भने पढ्न पाउनु पर्यो, कामी होस्, दमाई होस्, धाँगर होस्, थारू होस्, पढ्न पाउनु पर्यो होइन?
तर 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 यहाँ चाहिँ अलिकति आफ्नो पक्षमा चाहिँ त्यसलाई चाहिँ ढाल्नका निमित्त यसलाई चाहिँ आफ्नो अभिष्ट पुरा गर्नका लागि चाहिँ मार्क्सवादलाई पनि जातीयकरण गरियो। मार्क्सवादले जातको कुरा गर्दैन, मार्क्सवादले अन्तर्राष्ट्रिय जाति भनिकन भन्छ। मार्क्सवादले अन्तर्राष्ट्रिय जाति हुनुपर्छ मान्छेको भनिकन भन्छ। हामी अन्तर्राष्ट्रिय जाति हुनेछौँ भनिकन हामीले हिजो गीत गायौँ होइन, तर यसलाई चाहिँ जातीयकरण गरियो, जातीय सङ्गठन बनाइयो होइन। यो अब अर्को यो जातीय सङ्गठन बनायो, यो चाहिँ नहुनुपर्ने कुराहरू भयो।
सरसँग आएँ एउटा प्रश्न लिएर, जस्तो नवराज बिक भाइले न्याय पाउने कुरामा लगभग लगभग दुविधा छैन, ढिलो छिटो सरकारलाई बाध्य हुन्छ, तर प्रश्न यहीलाई टेकेँ, आजको जनताले स्वास्थ्य र शिक्षा सुनिश्चित होस् भन्ने चाहन्छ, जातीयताको नाममा होइन कोटाको नाममा। कोटा कतिको महत्त्वपूर्ण लाग्छ तपाईँलाई? जुन जातीय कोटाहरू छन्, युवा भएकोले यो अलिकति एन्सरेबल हुनुपर्ने हुन्छ, कस्तो लाग्छ?
धन्यवाद तपाईँ।
यस्तो हो, अब यो नेपालमा यदि सरकारले स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क गरिदियो भने हामीलाई त्यसको कोटाको आवश्यक छैन, होइन।
वर्गीयताको हिसाबमा एउटा गरिबको न्यूनतम रेखाङ्कन गरेर।
यस्तो छ वर्गीयताको हिसाबमा, किनभने अब वर्गीयताको हिसाबमा कोही क्षमतावान छ तर उसको अवस्था नाजुक छ, होइन, उसको राज्य सत्तामा पहुँच छैन, ऊ समाजबाट अपहेलित छ, पीडित छ, उसको बोलिदिने कोही छैन भने राज्यले ती व्यक्तिलाई राज्यका मूल प्रवाहमा लिएर आएर उसलाई विकास गर्दा ऊ एक्लो व्यक्ति विकास हुँदैन, उसको समग्र समुदाय विकास हुन्छ, त्यो राज्य विकास हुन्छ, त्यो समाज समृद्धि हुन्छ। त्यसको लागि राज्यले त्यसलाई चाहिँ बुझेर कोटा दिन आवश्यक छ, होइन।
नवराज, अब अन्तिम प्रश्न, लगभग हामी सकिसक्यौँ कार्यक्रममा। नवराज भाइले, नवराज बिक भाइले कति दिनभित्रमा पूर्ण रूपमा न्याय पाउनु होला?
यस्तो
आज ऋषि धमला पनि देखियो, मान्छेको सडकमा दिन प्रतिदिन बढ्दै गएको छ।
छ, हाम्रो समाजको चरित्र के रह्यो भने यदि म शक्तिवाला छु अथवा मसँग शक्ति छ, मसँग पावर छ भने मैले अब मेरो समुदायलाई गलत गरेको छ भने म पीडकलाई लुकाउन खोज्छु के, किनभने यहाँ समानताको न्यायले हेरिएन के। जस्तै अमेरिका एउटा उदाहरण दिउँ म, जज फ्लोइडलाई मारियो कालावधि भएर, तर त्यसमा यति ठुलो आन्दोलन उठ्यो, त्यहाँ गोराले पनि साथ दिए, तर त्यहाँको राज्य झिक्यो, प्रहरी प्रशासनले सडकमा घुँडा टेकेर माफी माग्यो के, हामीले गल्ती गरेछौँ भनेर। तर नेपालमा त्यो परिवेश
तर फरक छ नि सर, म अलिकति लगभग सकिरहेको थिएँ, अलिकति म भन्छु। अमेरिकामा जब आन्दोलन भयो, प्रहरीले भन्नुभयो राष्ट्रपति तिम्रो मुख चुप लाऊ, तिम्रो मुखको कारण धेरै बर्बाद हुँदैछ। तर हामी नेपाली समाजमा देख्छौँ एमसिसीको पक्ष या विपक्षमा एउटा युवा बोल्दैन, एउटा कलाकार बोल्दैन, एउटा सिङ्गर बोल्दैन, सबै मौन छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता खोजेर बोलायो, भेटायो, एमसिसीको बारेमा बोल्छस्? बोल्दिनँ। किन बोल्दिनँ? शेरबहादुरले अघि नै मिलाइसकेको छ सेटिङ उनकै पालामा। नेपाल कम्युनिस्ट पार्टीलाई तिमीले गरेका गलतका बारेमा बोल्छौ? अह बोल्दिनँ। हामीसँग युनाइटेड छैन नि सर। बजारमा निक्लेको हेमराज थापा र स्वागत नेपाल, सुरेन्द्र भण्डारीको मात्रै होइन, हरेकको जिम्मेवार थियो। तर पार्टीकरण सँगसँगै हाम्रो गरिबतालाई यसले एउटा शस्त्र बनाइदियो र आज पनि हामी जसरी विरोध गर्नुपर्ने हो त्यो नगरेको हामी देख्छौँ। यहाँ आफै देख्नुहुन्छ कि हुन्न?
यस्तो हो। अब जुन एमसिसीको तपाईँले प्रश्न उठाउनु भयो होइन, अब हामी चाहिँ पहिला यो समाजमा हामी दलित समुदाय सामाजिक न्याय र सामाजिक न्यायको लागि हामी लागिरहेछौँ, लडिरहेछौँ। हो, हामीलाई पनि अब एमसिसी भन्दा पनि अहिले हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी मानव भएर यो समाजमा समावेश ढङ्गले हामी बाँच्न पाऊँ भन्ने हो। हामीलाई पनि हाम्रो देशको मर्म थाहा छ, हामीलाई लिपु लेखको बारेमा हामीले छाती फुलाएर बोल्न मन छ, हामीले बोलेका पनि छौँ होइन। सरकारले इन्डियाले नक्सा जारी गरिसके पछाडि नेपालले पनि एक ढङ्गले एउटा नक्सा जारी गरेको छ, त्यसको आन्दोलन भएको छ, त्यसलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। तर एमसिसीको पक्षमा चाहिँ यहाँ ठुलो अब विरोध भइरहेछ। अब यहाँ तपाईँले भने जस्तै अब काङ्ग्रेसले का पनि केही पक्षहरूले यसलाई सहमति जनाएका छन्, एमालेका पनि केही पक्षहरूले अब सहमति जनाएका छन्। अब त्यहाँ केही आफ्ना केही अभिष्ट केही पुरा गर्नुपर्ने होला होइन, अर्को पक्षले यसको विरोध गरिरहेका छन्। तर विरोध गर्नेहरूले पनि एमसिसीको विरोधमा अब सरकारले केही कुराहरू बुझाएर बुदागत रूपमा सच्यायो भने त्यो नेपालको हित पनि छ भनेको छ। त्यसले गर्दाखेरि यो चाहिँ राज्य लेभलमा अब यी कुरालाई मूल्याङ्कन गर्दै अब दुई पक्ष बसेर यसलाई सहज हुने ढङ्गले गर्दा राम्रो हुन्छ होइन। अब हामी युवा हौँ, एमसिसीको बारेमा बोल्न पनि पर्छ, नबोल्ने होइन, तर कुन ढङ्गबाट कसरी बोल्ने भन्ने हो। किनभने म पनि एउटा नेकपाको जनसङ्गठन केन्द्रीय सदस्य नै हो, त्यसले गर्दा मैले पनि यदि गलत हुन्छ भने त गलत पक्षमा बोल्नै पर्छ। जस्तै अहिले एउटा यो नुकुरुङ घटना छ, यो सामूहिक नरसंहार गलत हो, यसमा सबैले बोल्नुपर्छ। त्यस्तै गरी एमसिसीको बारेमा पनि यदि त्यसमा सबै सत्य तथ्य पत्ता लगाएर होइन, यदि त्यो राज्यको लागि सही छ भने उठाउनु पर्छ होइन, गलत छ भने चाहिँ त्यसलाई रोक्न पनि पर्छ। तर केही कुरा बुदागत रूपमा सच्याएर त्यसलाई राष्ट्रको हितमा ल्याउँदाखेरि त्यो राम्रो छ भनेको छ। यदि त्यो हो भने राज्यले त्यसमा सोच्न पर्छ, यदि त्यो होइन भने राज्यले पनि त्यसमा पछि हट्न पर्छ भन्ने म कुरा राख्दछु। यसमा युवा सडकमा आएका छन्, तपाईँले भनेको जस्तै हो, केही केही युवाहरू आएका छन्, जस्तो तपाईँले नागरिक समाजका केही युवा आएका छन् होइन, ती युवाहरू मात्र आएर यो आन्दोलनले ठुलो रूप लिँदैन। आउने भनेको संसारको सबैभन्दा ठुलो परिवर्तनको सम्भाग भनेको राजनीतिक शक्ति नै हो। यदि राजनीतिक शक्ति सडकमा ओर्लिँदैन, कुनै पनि विकास कुनै पनि परिवर्तन हुँदैन क्या। त्यसले गर्दाखेरि अब यो चाहिँ यहाँ पनि विभाजन भएको छ, त्यसले गर्दा यो पनि अझै रूपमा क्लियर नभएकोले गर्दाखेरि यो आन्दोलन नउठेको हो कि यहाँ जनतालाई एउटाले भ्रम बनाएको छ।
आवश्यक परेको खण्डमा नेपाली युवा पक्कै पनि आउनेछन् होइन?
आउँछ, त्यो त आउँछ आउँछ आउँछ। यदि राष्ट्रहितको लागि छ भने, जस्तै तपाईँ सुन्नु न, अहिले नक्साको विवादमा लिपुलेक लिम्पियाधुरा काला पानीको लागि त नेपाली जनता सडकमा ओर्ले नि त, किनभने यहाँ कोरोनालाई प्रहार गरे, कोरोनासँग पनि डराइएन, किनभने अब राष्ट्रको लागि म मर्नु परे पनि मर्छु, तर मेरो देशको भूमि कसैले एक इन्च पनि लान हुँदैन, म मर्न तयार छु तर मेरो भूमि फर्काउँछु भन्ने लागेको छ। तर एमसिसीको बारेमा नेपाली जनताले पूर्ण रूपमा यो ज्ञानै छैन के, कोहीले के भनेको छैन, कोहीले के भनेको छैन। त्यसले गर्दाखेरि यसको पूर्ण रूपमा वास्तविक रूपमा रोडमा आइसके पछाडि अनि नेपाली युवा जनताले यसलाई साथ दिएर अगाडि बढ्नेछन् भन्ने मलाई लाग्दछ।
सरहरू सबैलाई एकमुष्ट धन्यवाद गरेँ मैले कार्यक्रममा आएर बोलिदिनु भएकोमा।
धन्यवाद। प्रसारण गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई पनि फेरि पनि म मुरीमुरी धन्यवाद दिँदै आगामी हाम्रा कार्यक्रमहरूलाई पनि तपाईँहरूको साथ सहयोग हामी अपेक्षा गर्दै म पनि फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।